र रत्ननगर उद्योग वाणिज्य संघले आफ्ना उद्योगिक व्यवसायीको एउटा छाता सङ्गठन भइरहँदा पनि रत्ननगर उद्योग वाणिज्य संघले समाजलाई पनि, समाज रूपान्तरणका लागि पनि र यहीँ केही उद्योग व्यवसाय आफ्नो व्यवसाय गरेर बस्नुपर्छ भन्ने उद्देश्यका साथ यो उद्योग मन्त्रालयबाट हामीले एउटा समन्वयको रूपमा हामीले पहल कदमी गरेका थियौँ। त्यही अनुसार यो कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ र यो उद्योग व्यवसायमा हामीले विशेष गरेर रत्ननगरमा यहीँ कुनै पेसा गरेर आफ्ना युवा उद्यमीको रूपमा चाहिँ यसलाई विकास गर्नुपर्छ भन्ने उद्देश्य अनुरूप यो आजको यो कार्यक्रमलाई हामीले छनौट गरेका हौँ। यो छनौट अनुसार विशेष गरेर अहिले हामीले यो तालिमको आयोजना गर्नुको मुख्य उद्देश्य पनि व्यवसायको सीप विकासको साथै स्वदेशमै स्वरोजगार बनाउने, आत्मनिर्भर गराउने र रोजगार सिर्जना गर्ने र आर्थिक समृद्धि गर्ने उद्देश्य पनि हो र बजारमा दक्ष जनशक्ति उत्पादन गर्नु पनि यसको उद्देश्य रहेको छ र यसले सानो लगानीबाट ठुलो एउटा व्यवसाय गरेर आफ्नो जीविकोपार्जनको साथै थायी एउटा व्यवसायको रूपमा पनि यसले सिर्जना गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। मैले धेरै समय लिन चाहन्न। विशेष गरेर रत्ननगर उद्योग वाणिज्य संघ यस्ता विभिन्न महिला उद्यमीहरूलाई पनि अगाडि बढाउने कार्यक्रममा सक्रिय रहेको छ र अहिले देशमा आर्थिक चलायमान नभएको अवस्था रहिरहँदा पनि, आर्थिक चलायमान सुस्ताएको अवस्थामा पनि हामीले चाहिँ यसलाई एउटा व्यावसायिक रूपमा पनि अगाडि बढाउनुपर्छ भनेर चाहिँ हामीले एउटा सुरुवात पनि गरेका छौँ। त्यही अनुरूप हामीले यो कार्यक्रमलाई चाहिँ आयोजना गरेका हौँ र मैले पक्कै पनि यो 45 दिनको यो यहाँहरूको सिकाइले एउटा यहाँ ऊर्जाशील एउटा चाहिँ एउटा प्रखर रूपमा चाहिँ यहाँहरू प्रशस्त भएर यहाँहरू आउनुहुनेछ र यही रत्ननगरमा यहाँले एउटा व्यावसायिकको रूपमा चाहिँ यसलाई अगाडि बढाउनु हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ र यस्ता थुप्रै कार्यक्रमहरू रत्ननगर उद्योग वाणिज्य संघले विभिन्न समयमा गर्दै आइरहेको छ र सोही अनुरूप हामीले अहिले यो जेन्ट्स पार्लरको रूपमा अगाडि बढाएका छौँ र यो जेन्ट्स पार्लर अहिले एउटा पपुलर पनि भएको छ। एउटा व्यावसायिक रूपमा यहाँका अहिले युवाहरू विदेश पलायन भइरहँदाखेरि यसले पनि एउटा यो उद्योगको एउटा व्यवसायको रूपमा चाहिँ यहीँ नेपालमै केही गर्नुपर्छ र नेपालमै एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने एउटा कोसे ढुङ्गा पनि यसले यो कार्यक्रमले चाहिँ एउटा सिर्जना गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यही अनुरूप यो चाहिँ यो कार्यक्रमको यहाँहरूले चाहिँ यो 45 दिनको सिकाइबाट यहाँहरूकोबाट चाहिँ महत्त्वपूर्ण एउटा उपलब्धि हुनेछ र यही रत्ननगर र सिङ्गो एउटा नेपालमै एउटा व्यावसायिक प्रतिष्ठानको रूपमा चाहिँ यहाँहरूले विकास गर्नु हुनेछ भनेर आशा र विश्वास लिएका छौँ र मैले धेरै समय लिन चाहन्न र यहाँहरूको यो 45 दिनको सिकाइबाट यो घरेलु उद्योग कार्यालय चितवन र रत्ननगर उद्योग वाणिज्य संघको चाहिँ यो चाहना अनुसार यहाँहरूले यसलाई व्यवस्थित गरेर लैजानु हुनेछ भन्ने आशा र विश्वास पनि हामीले लिएका छौँ र मैले धेरै समय नलिकन यहाँहरूलाई चाहिँ यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना राख्दै पुनः मैले स्वागत गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त धन्यवाद।
उद्यमीहरूलाई जम्मा गरेर जुन एउटा यो कार्यक्रम गर्न लागिरहेछ, यो एउटा एकदम सराहनीय छ। रत्ननगर उद्योग वाणिज्य संघले विगतदेखि नै यस्ता किसिमका कार्यक्रमहरू गर्दै धेरै नै तपाईँको यसै क्षेत्रमा व्यावसायिक रूपमा तालिम लिएर व्यावसायिक रूपमा स्थापित भएका उदाहरणहरू धेरै छन्। मलाई लाग्छ यहाँहरूले पनि यो 35-45 दिने कार्यक्रममा यहाँबाट सिकेको सिपबाट यहाँहरूले व्यावसायिक रूपमा उन्नति प्रगति गर्दै हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु र ध्यान दिएर यहाँहरूले यो 45 दिनमा आफ्नो उद्देश्य प्राप्ति गर्नुहोस्, आफ्नो लक्ष्य प्राप्त गर्नुहोस् र एउटा व्यवसायी बनेर निक्लिनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै एउटा उद्योग तथा वाणिज्य कार्यालयलाई रत्ननगर उद्योग वाणिज्य संघलाई जुन एउटा विश्वास दिएर गरेर यो कार्यक्रम गर्ने एउटा समन्वय गर्ने एउटा मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिँदै रत्ननगर नगरपालिकाका आदरणीय अभिभावक उपप्रमुखज्यू यहाँ आज प्रमुख अतिथिको भूमिकामा हुनुहुन्छ, उहाँले पनि केही कुराहरू राख्नुहोला। धेरै कुराहरू अध्यक्षज्यूले राखेर गइसक्नु भएको छ र जुन दुई शब्द राख्ने जुन अवसर आज यो कार्यक्रममा मलाई दिनुभएको छ, त्यसको लागि म धन्यवाद व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्, नमस्कार।
विशेष गरी यो सिप सिक्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अब यो सिप नसिक्दा के हुन्छ भन्ने कुरा चाहिँ हामी गाउँघरमा पनि देखेका छौँ। अहिले हामीले तपाईँहरूलाई थाहा छ, फागुर्ने आयो भने, छठ पर्व आयो भने 15 दिनसम्म बजारमा पाउरोटी पाइँदैन, तपाईँहरूलाई थाहा छ त्यति त। तर हामीले पाउरोटी बनायो भने बन्छै बन्दैन होला।
हामीले बेच्न मिल्छ कि मिल्दैन होला, पक्का पनि मिल्छ होला, तैपनि हामी त्यो काम गर्दैनौँ। अनि हामी धानमा खेत रोप्छौँ, धान काट्ने बेलामा चाहिँ मधेसबाट मान्छे आयो भने धान काटिन्न, खेत रोपिन्न, कबाडी टिपिन्न, घर बनाउने मिस्त्री ज्यामी पाइँदैन, तैपनि हामी रोजगार छैन भन्छौँ। केही पनि पाएको छैन, काम पाएन। काम पाए चाहिँ कस्तो चाहियो भने कुर्सीमा बस्ने, कलम चलाउने, तर श्रम गर्ने कुरा चाहिँ हामीले प्राथमिकता राख्दैनौँ। त्यस कारणले गर्दा हामीले यही खाले काम गर्न मान्छेहरू मलेसिया गए पनि थाहा पाउनु भयो होला, 20, 25, 30 हजारमा महिनाभरि 45-50 डिग्री घाममा काम गरेर आउने आएको कुरा पनि सुन्नु पनि भयो होला। तैपनि हामी यहाँ हाम्रो काम आफै गर्न सक्दैनौँ। मैले यो संसारमा काहीँ अन्यत्र पनि देखेको छु, विकसित मुलुकहरू अस्ट्रेलिया, जापान जस्ता देशहरू, त्यहाँ कामलाई चाहिँ सानो भनिँदैन, काम ठुलो हो भन्ने छ। काम गर्ने मान्छेलाई कसैले सानो भन्दैन, कोही ठुलो सानो भन्ने हुँदैन। तर हामी सानो काम गर्न चाहँदैनौँ, खेतबारीमा जाँदैनौँ। घरको पछाडि बारी बाँझो छ, अटोले कति बेला तरकारी ल्याउँछ भनेर कुरेर बस्छौँ हामी, तर हामी केही गर्दैनौँ। अनि हामी रोजगार छैन, काम पाएन भन्ने पनि गर्छौँ। त्यस कारणले गर्दा अहिले जे तालिम हुँदैछ यो तालिम तपाईँले सिकेर पनि, यस्तो तालिम धेरै म 49 साल 54 साल पहिले पनि 10 वर्ष गाविस अध्यक्ष थिएँ, म तेस्रो पटक जनप्रतिनिधि भएको छु, धेरै तालिमहरू दिएको छु। त्यो तालिमहरू दिएको चाहिँ हामीले अब तपाईँले जेन्ट्स पार्लर सिकेर आफैलाई घरलाई मात्रै भयो भने के काम लाग्यो? तपाईँले चाहिँ त्यसबाट चाहिँ व्यवसाय गरेर आय आर्जनसँग जोड्नु भएन भने तपाईँले यो 45 दिने तालिम लिएको पनि कुनै अर्थ हुँदैन। त्यस कारणले तपाईँहरू सबै जो जो यहाँ तालिममा सहभागी हुनुहुन्छ, कम्तीमा नि म 45 दिन सिक्छु, सिकिसकेपछि म एउटा चाहिँ पसल खोलेर व्यवसाय गर्छु भनेर अहिलेदेखि सम्पर्क गर्नुहोस्। यो आफ्नो निम्ति सिक्न आयो, बोलायो गएँ भन्ने हिसाबले हल्का रूपले नबुझेर यो तालिम लिइसकेपछि म व्यवसाय गर्छु भनेर आँट गर्नुहोस्, सिक्नुहोस्। र व्यवसाय गर्न पैसा भएन भने तपाईँहरू नगरपालिकामा आउनुहोस्। हामी 3 लाख रुपियाँ चाहिँ बिना ब्याजमा 3 वर्षमा सानो तिर्ने गरी हामी तपाईँहरूलाई चाहिँ व्यवसाय गर्नलाई पैसा पनि उपलब्ध गराउँछ। हामीले नगर प्रमुख उद्यमशीलता भन्ने कार्यक्रम छ, त्यसमा हामीले प्रत्येक वर्ष 100 जना जति मान्छेलाई दिने गरेका छौँ। त्यसमा चाहिँ तपाईँहरूले काम पेसा व्यवसाय गर्न पैसा भएन भने आउनुहोस्, हामी त्यो कार्यक्रम मार्फत चाहिँ तपाईँलाई 3 लाख बिना ब्याज चाहिँ नगरपालिकाले तिर्दिन्छ। सानो चाहिँ तपाईँहरूले 3-3 महिनामा 3 वर्षभित्र तिर्नुपर्छ, त्यसबाट तपाईँहरूलाई सघाउँछौँ। र अहिले यो काम सानो ठुलो भन्ने भन्दा पनि मान्छेले सधैँ यहाँ देख्नु भएको छ, एकजना त्यो कबाडी टिप्ने मान्छे चाहिँ अस्ति मैले सोधेँ, मैले देखेदेखि लगभग 40 वर्षदेखि कबाडी टिपेको त्यो मान्छेले सोधेको, उसको छोरो चाहिँ इन्जिनियर रहेछ कि, भारतमा चाहिँ इन्जिनियर जागिर खाँदो रहेछ छोराले, त्यही कबाडी टिपेर पठाएर इन्जिनियर बनाएर, तैपनि उसले कबाडी टिप्न चाहिँ छोडेको छैन कि। त्यस कारणले गर्दा हामीले काम छोड्यौँ भने चाहिँ हामी रोगी पनि हुन्छौँ। काम गर्ने, त्यो काम गर्नको निम्ति चाहिँ सबै लाग्नुहोस्। काम गरिएन भने चाहिँ हामी आज जे हाम्रो अवस्था छ अहिले हामी सबै कुरा नराम्रा कुरा गर्न सक्छौँ, राम्रा कुरा केही गर्दैनौँ। त्यस कारणले गर्दा सबैले आफ्नो काम आफै गर्ने, त्यति गरियो भने चाहिँ हामीसँग पैसा पनि सँग पनि आय आर्जनसँग पनि जोडिन्छ, हामी स्वस्थ पनि हुन्छौँ। सबै तालिममा सहभागी हुने साथीभाइ बहिनीहरूले यो तालिम प्राप्त गरिसकेपछि अनि कहाँ कहाँ हो पसल खोल्ने, रत्ननगर पनि 16 वटा छ, यसबाहेक अन्यत्र बजारमा पनि यो काम गर्न सकिन्छ। कोही कसैलाई विदेशै जान पर्यो भने पनि सिप सिकेर गएको राम्रै हुन्छ। सबैले ध्यान दिएर सिक्नुहोस्, सकेसम्म स्वदेशै बसेर उद्यम गर्नुहोस्, त्यसमा नगरपालिका तपाईँहरूको साथमा छ। र यसरी घरेलु उद्योग कार्यालयले हाम्रो रत्ननगर नगरपालिका उद्योग वाणिज्य संस्था मिलेर जुन कार्यक्रम गरेको छ त्यो कार्यक्रम गरेकोमा म उद्योग वाणिज्य कार्यालय तथा रत्ननगर उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिँदै यो तालिम, यस्ता तालिम आगामी वर्षहरू पनि हुन्छ। नगरपालिकाले पनि पटक पटक दिने गरेको छ, तपाईँले सुन्नुभयो होला। 150-200 जनाले ड्राइभिङ पनि सिक्ने गरेको छ वर्षमा, अटो ट्रेनिङ पनि दिएको छ। अटो चलाउन सिक्ने महिलाहरूलाई अटो पनि हामीले 3 लाख रुपियाँ ऋण दिएर अटो चलाएर पनि हिँड्नु भएको छ कतिले। तर तपाईँहरूमा के कुरा चाहिँ अठोट चाहियो भने म काम गर्छु भन्ने हो भने चाहिँ स्रोत जहाँबाट पनि व्यवस्था हुन्छ। त्यस्तै गरी अब यो पार्लरहरूको ट्रेनिङ पनि भइरहेछ, नगरपालिकाले प्रत्येक वर्ष गर्दै आएको छ। अब त्यस भएर तपाईँहरू सबै सिप सिकिसकेपछि व्यवसायसँग जोडिएर आफ्नो आय आर्जन गर्नु भएन भने तपाईँहरूलाई यो तालिमले कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दा सबै व्यवसायसँग जोडिनुहोस् भन्दै तपाईँहरूले पक्का पनि आगामी दिनमा मैले घरेलु उद्योग कार्यालय तथा वाणिज्य उद्योग वाणिज्य सङ्घको समन्वय भएको तालिम दिएर मैले चाहिँ पार्लर चलाएको छु, राम्रो गरेको छु भनेर भन्ने दिन ल्याउनुहोस्। त्यो आगामी वर्ष नै हामीले देख्न पाऊँ अनि तपाईँहरूलाई देखाएर उहाँहरूले यसरी काम गर्नुभएको छ, अरूलाई पनि उदाहरण बन्ने काम गर्नको निम्ति विनम्र आग्रह गर्दै मेरा भनाइहरू अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
उद्योग तथा वाणिज्य कार्यालय र रत्ननगर उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले चाहिँ एउटा तालिम कार्यक्रम थियो। त्यसपछि शङ्कर सरसँग समन्वय गरेर के तालिम दिउँ त, कुन तालिम सुचारू गर्दाखेरि तालिम दिँदाखेरि अलिकति हाम्रो यहाँको नागरिकहरू व्यवसायी बन्नुहुन्छ भनेर हामीले धेरै तालिमहरूमा मन्थन गऱ्यौँ। त्यो गर्ने क्रममा सुरुमा भिडियोग्राफी तालिम गरौँ भनेर चाहिँ समन्वय भएको थियो। त्यो भिडियोग्राफी तालिम चाहिँ हाम्रो उद्योग तथा वाणिज्यले दिने कार्यक्षेत्रभित्र नपरेको कारणले हामीले त्यो हटायौँ। त्यसपछि दोस्रोमा चाहिँ यो जेन्ट्स पार्लर अहिले माग छ, धेरै नै माग छ, त्यसो हुनाले यो चलाउँ भनेको भएर हामी समन्वय गरेर यो चलाउन गइरहेका छौँ। जेन्ट्स पार्लर महिला दिदीबहिनीहरू पनि देखेको छु मैले, उहाँहरू आउनुभएको छ, धेरै खुसी लाग्यो। धेरै डिमान्ड भएको हो। हामीले धेरै ठाउँमा हेऱ्यौँ भने विशेष गरेर मधेसी मूलको साथीहरूले चाहिँ चलाइराख्नु भएको हुन्छ, कति त बोर्डर पारीदेखि नै आएर पनि चलाउनु भएको हुन्छ र राम्रो कमाइ हुन्छ। मैले यहीँ बकुल्लरको एउटा सैलुनको उसलाई चाहिँ उहाँ नवीकरण गर्न, आफ्नो फर्म नवीकरण गर्न जान समेत फुर्सद छैन भन्नुहुन्छ कि तपाईँ आउनुहोस् न, हाम्रो कार्यालय पनि हेर्नुपर्छ, देख्नुपर्छ, नआएर हुन्छ, तपाईँ आउनुहोस्, म 10 मिनटमा चाहिँ तपाईँको पसल चाहिँ नवीकरण गरेर पठाइदिन्छु भनिसकेपछि उहाँ जानुभयो, काम पनि छिटै नै भएर पठाइयो होइन। त्यतिसम्म व्यस्त भनेपछि उहाँ त्यसै बस्न त व्यस्त होइन होला, आफ्नै फर्म नवीकरण गर्न समेत जान नभ्याएर उहाँले मलाई चिनेको हुनाले चाहिँ सर यस्तो छ, भ्याउँदै भ्याउँदैन भन्नुभएको थियो, तपाईँ जसरी पनि आउनुहोस् तर म छिटो पठाउँछु, आउनु त पऱ्यो नि त कार्यालयमा भनेर भनेको थिएँ। भनेपछि उहाँ त्यति व्यस्त हुनुहुन्छ होइन। कति माग रहेछ त त्यसको, यो जेन्ट्स पार्लरको अथवा ब्युटी पार्लर पनि चलिराखेका छन्, ब्युटी पार्लरमा जेन्ट्स पार्लर पनि मिसाउनुहोस्, काम गर्नुहोस् है। हाम्रो चाहिँ मेन उद्देश्य भनेको तपाईँहरू उद्योगी बन्नुपर्छ भन्ने हो। तालिम एकैजनाले 4वटा 5वटा तालिम लियो भने त्यसको काम छैन। जस्तो हाम्रो उपमेयरज्यूले भन्नुभयो अटो रिक्साको लागि लोन दिएका छौँ, तालिम पनि दिएका छौँ, उहाँहरूले त्यो व्यवसाय गर्नुहुन्छ। अब जेन्ट्स पार्लर पनि उहाँले लिनुभयो, के हुन्छ त? अटो रिक्सा चलाउने कि जेन्ट्स पार्लर चलाउने होइन? भएन नि। एउटै तालिम लिनुहोस्, अझै राम्रो गर्नु छ एडभान्स तालिम लिनुहोस्, आइहाल्छ। तपाईँहरूले अहिले चाहिँ तालिम लिनुभयो, बेसिक तालिम लिनुभयो, त्यसपछि तपाईँले उद्योग चाहिँ यदि स्थापना गर्नुभयो अथवा तपाईँ चाहिँ रोजगार हुनुभयो, मलाई यसले पुगेन, यसैको अपग्रेडेड तालिम दिन पर्यो भनेर भन्नुहोस्, हामी दिन्छौँ फेरि होइन। माग त हुनु पर्यो, माग हुनु पर्यो र माग गर्नको लागि तपाईँले बेसिक लिइसकेपछि काम पनि गरेको हुनु पर्यो। कामै नगरिकन एडभान्स तालिम चाहियो भनेर चाहिँ उपलब्ध गराउन सकिँदैन। र अर्को कुरो, एकैजनाले दुईवटा तालिम लिनुभन्दा दुईजनाले दुईवटा तालिम लियो भने त दुईजना रोजगार भयो नि त होइन। यसमा पनि तपाईँहरूले चाहिँ विचार गर्नुहोला। यदि चाहिँ अर्को कुरो, हाम्रो यो तालिम रेगुलर हुन्छ। अहिले चाहिँ हामी आर्थिक वर्षको अन्त्यतिर आइसकेका छौँ, त्यसो हुनाले हामीले यसलाई चाहिँ एक्सटेन्ड गर्न सक्ने अवस्था छैन। हामीले यही तालिम पनि 2 महिना गराउन नसकेर 45 दिन ल्याएको चाहिँ असार पछाडि हामी तालिम चलाउन सक्दैनौँ। यो वर्षको बजेट हो, असारको 5 गते पछाडि चाहिँ हामी तालिम कुनै पनि तालिम सञ्चालन गर्दैनौँ, किनभने 10 गतेसम्ममा हाम्रो डकुमेन्ट सब तयार भएर 15 गतेसम्म पेमेन्ट भइसक्नुपर्छ। भएन भने हाम्रो सिस्टमले चाहिँ हाम्रो सबै बजेट लक गरिदिन्छ, लक गरेपछि यो पेमेन्ट गर्न पाइँदैन, नपाएपछि हाम्रो दायित्व सिर्जना हुन्छ, कहाँबाट तिर्ने? त्यसो हुँदा हामी असारको 5 गतेभन्दा पछाडि लाँदै लाँदैनौँ। त्यसो हुँदा तपाईँहरू 45 दिन अनिवार्य र रेगुलर आउनुपर्छ। यदि तपाईँ चाहिँ बिचमा एब्सेन्ट हुनुभयो भने हामी फेरि एब्सेन्ट भएको प्रशिक्षार्थीलाई हामी सर्टिफिकेट जारी गर्दैनौँ। यो चाहिँ मैले अहिले भने, यदि तपाईँहरू भ्याउनुहुन्न भने यो कार्यक्रममा बिचमा आधा बस्ने गरी नबस्नु होला, बरु अर्को पटक हुँदाखेरि सहभागी हुन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले आजै चाहिँ निर्णय गर्नुहोला, किनभने तपाईँहरू कसैले 45 दिन लिन नपाउने हो भने हाम्रो उद्योग रत्न उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले जो लिन सक्छ उसलाई थप्छौँ होइन। हामीलाई चाहिँ यसमा चाहिँ यहीँको हुनुपर्छ भन्ने रेस्ट्रिक्सन छैन। हामीले बागमती प्रदेशभित्रको नेपाली नागरिकलाई चाहिँ हामी सहभागी गराउन सक्छौँ। त्यसो हुनाले रत्ननगरकै अथवा रत्ननगर 2कै होइन, रत्ननगर 1कै भन्ने छैन, हामी बागमती प्रदेशको कार्यक्रम हो। त्यसो हुनाले बागमती प्रदेशभित्रको चाहिँ सबै नेपाली नागरिकलाई सहभागी गराउन सक्ने भएको हुनाले यदि चाहिँ तपाईँहरूको फुर्सद छैन, म 5 दिन दिन्छु, 15 दिन मात्रै बस्छु हो भन्ने हो भनेदेखि अहिले नगर्नुहोस्, अर्को पटक फुर्सदको समयमा फेरि अर्को तालिम गरौँला होइन, त्यसमा पनि बस्न सक्नुहुन्छ। त्यो चाहिँ आजै निर्णय गर्नुहोस्। त्यसपछि हाम्रो रत्ननगर उद्योग वाणिज्य सङ्घले चाहिँ तपाईँहरूको रिप्लेसमा अर्को राखिदिन्छ, उहाँले लिनुहुन्छ। एउटा कुरा। अर्को कुरो, तपाईँहरू हामीलाई चाहिँ 16 वर्ष नपुगेकोलाई हामी चाहिँ तालिम दिँदैनौँ है, 16 वर्ष पुगेकै हुनुपर्छ, त्योभन्दा तलको नाबालक हो र हामीलाई नागरिकताको प्रतिलिपि अनिवार्य चाहिन्छ। एउटा फोटो तपाईँहरूले फर्ममा अनिवार्य टाँस्नु होला, किनभने प्रमाणपत्रमा पनि तपाईँहरूको फोटोसहितको प्रमाणपत्र आउँछ, त्यसको लागि फोटो चाहिँ दिनुहोला र नागरिकताको प्रतिलिपि अनिवार्य दिनुहोला। अन्य कुरा के के गर्नुपर्छ यो सेसन सकिएपछि हाम्रो प्रशिक्षकज्यू यहीँ हुनुहुन्छ, उहाँले योभन्दा अगाडि पनि तालिमहरू चलाउनु भएको छ, त्यसको अनुभवको आधारमा तपाईँहरूले गर्नुपर्ने काम के हो र समय पनि 2 बजे 2 2:30 बजेसम्म सर सायद प्याक हुनुहुन्छ होला, त्योभन्दा पछाडिको समय हुन्छ। कुन समयमा भन्ने कुरो पनि अहिले उहाँसँग तपाईँहरूले छलफल गरेर आपसी समन्वयमा टाइम फिक्स गर्नुहोला। र हामीले यहाँ रत्ननगर नगरपालिका वडा नम्बर 1 भनेको चाहिँ यो 2 हो र 1 भनेको चाहिँ हरिहर मन्दिरको नजिकमा चाहिँ तपाईँहरूको ट्रेनिङ हुन्छ, त्यहाँ चाहिँ हाम्रो उहाँ सरकै ल्याब चाहिँ हामीले प्रयोग गरेका छौँ, उहाँसँग समन्वय गरेर उहाँकै ल्याब प्रयोग गर्ने गरी भएको हुनाले, किनभने जेन्स सैलुन चलाउने अथवा ब्युटी पार्लर चलाउने भनेको यो हलमा हुँदैन, अथवा यो हलमा भए पनि हामीले यहाँ चाहिँ अरू पूर्वाधार थप गर्नुपर्छ, जस्तो मिरर चाहिन्छ, कुर्चीहरू चाहिन्छ होइन, त्यो सेटअप भएको चाहिने भएको हुनाले र यहाँ मर्मत पनि भइराखेको हुनाले हामीले चाहिँ अहिले त्यता लगेका हौँ र त्यहीँ चाहिँ पूर्वाधार छ, त्यही ठाउँमा चाहिँ सञ्चालन हुन्छ। त्यसो हुँदा तपाईँहरूको चाहिँ टाइम सरसँग र अन्य कुरा चाहिँ हाम्रो रिवेश सरसँग आपसी छलफलमा तय गर्नुहोला, त्यही अनुसारको समय हुन्छ, टाइम चाहिँ त्यो हुन्छ र समय कति भन्ने चाहिँ 45 दिन तालिम लिनुपर्छ। हामी असारभन्दा उता जाँदैनौँ, असारमा तालिम लिँदैनौँ। अब बढी धेरै भयो भने 1-2 गते 5 गतेसम्म लान सकिएला, त्योभन्दा अगाडि लान सक्ने अवस्था छैन अहिले। यो आर्थिक वर्षको लागि हाम्रो साउनबाट नयाँ कार्यक्रम सुरु हुन्छ, नयाँ बजेटहरू आउनुपर्छ। त्यसो हुनाले तपाईँहरूलाई मैले एउटा रिक्वेस्ट गरेँ, रेगुलरली चाहिँ 45 दिन बस्न सक्ने भएर तालिम सुरु गर्नुहोला। र बिचमा हामी अनुगमनमा आउँछौँ, रत्ननगर उद्योग वाणिज्य सङ्घ पनि बिचबिचमा अनुगमनमा जानेछ, त्यस्तै उपमेयरज्यू हुनुहुन्छ, नगरपालिकाबाट पनि के गरेका छन् त, कस्तो गरेका छन् भनेर बेला बेलामा आउनुहुन्छ। त्यो बेलामा तपाईँहरूलाई देखिएन भने हामी चाहिँ एक त प्रशिक्षकले अनि हाम्रो कार्यालयबाट पनि लगभग लगभग खटाएका हुन्छौँ, एक दुई दिन एक दुई दिनमा आइराख्नु भएको हुन्छ। यदि भएन भने तपाईँहरू एब्सेन्ट भएकोलाई चाहिँ हामी प्रमाणपत्र पनि प्रदान गर्दैनौँ र तपाईँहरूको नाममा सरकारी दायित्व सिर्जना भइसकेको हुनाले अर्को पटक तालिममा चाहिँ हामी ब्ल्याक लिस्टमा राखेर कसैले दिए पनि तपाईँको नागरिकता नम्बरको आधारमा हामी पहिचान गर्छौँ। हाम्रो कार्यालयले सञ्चालन गर्ने कुनै पनि तालिममा हामी सहभागी गराउँदैनौँ, किनभने हामीले अहिले तपाईँहरूलाई भनेका छौँ हाम्रो धेरै तालिमहरू आउँछ वर्षभरिमा, ती तालिमहरू लिनको लागि कि डेडिकेसन हुनुपर्छ र आफूले चाहिँ यति लिन सक्छु, यति समय बस्न सक्छु भन्ने कुरो पहिल्यै फिक्स हुनुपर्छ, भएन भने त्यो उद्योगी पनि बन्न सक्दैन। त्यस हुनाले त्यसलाई ध्यान दिँदै तालिम लिउँ र बिचमा केही समस्या आयो भनेदेखि समाधान गर्न हामी तयार छौँ। तपाईँहरूले सिक्दा सिक्दै यो चाहिँ अलि सिकिएन भने पनि सरसँग नहिचकिचाइकन आफ्नो चाहिँ जिज्ञासा राख्नुहोला, सरले सिकाइहाल्नुहुन्छ र त्यसमा पनि अझ बिचमा केही समस्या भयो भने हामी समाधान गर्न तयार छौँ। बेला बेलामा हाम्रो कार्यालयबाट नै आइराख्नु भएको हुन्छ, सरहरू पनि हुनुहुन्छ, दिवेश सरलाई नै यो चाहिँ गरिदिनु पर्यो भन्नुभयो भने उहाँले पनि हामीसँग ल्याउनुहुन्छ। हामी सक्ने चाहिँ हामी गर्छौँ, हामीले गर्न सक्ने जति गर्छौँ। हामी पनि आफ्नो कार्यविधिको परिधिभित्र रहनुपर्छ, ऐन कानुन भनेको सबैले मान्नुपर्छ, तलमाथि गर्नु मिल्दैन र बजेटमा पनि हामी तलमाथि गर्न सक्दैनौँ, किनभने सरकारी बजेट हो, नियम अनुसारभन्दा बाहिर खर्च गर्न नसक्ने भएको हुनाले हामी अनुशासित भएर र कार्यविधिको नियम कानुनको परिधिमा रहेर सिक्नुपर्ने हुन्छ। यसलाई पनि ख्याल गरिदिनु होला। हामी चाहिँ त्यो चाहिँ जानकारी गराउँछौँ तपाईँहरूलाई। यसरी नै सञ्चालन हुनेछ। अब 18 गतेबाट तपाईँहरूको तालिम सञ्चालन गर्ने भनेर तय भएको छ, सरको टाइमको कारणले गर्दा आज हामीले यो शुभारम्भ गऱ्यौँ। हाम्रो कार्यव्यस्तताको कारणले पनि धेरै ठाउँमा धेरै तालिमहरू सञ्चालन भएका छन्। अहिले र उसमा खैरनीमा दुईवटा तालिम सञ्चालन भएको 6मा, खैरनी 6मा, राप्ती 2मा, राप्ती 13मा, भरतपुर 7मा अब शुभारम्भ गर्नुपर्ने छ। आज यहाँ नभएको भए म अहिले राप्ती 13मा हुन्थेँ होइन। यो कार्यक्रमको लागि आज यहाँ आइयो, अब भोलिबाट त्यता लाग्नुपर्ने हुन्छ। त्यसो हुनाले तपाईँहरूको मुख्य जिम्मेवारी भनेको तपाईँहरू र प्रशिक्षक हो, दुई पक्ष मिलेर चाहिँ समन्वय गरेर चाहिँ तालिम लिनुहोला। तालिम चाहिँ यस्तो फ्रुटफुल हुनुपर्छ कि हामीले चाहिँ हाम्रो कार्यालयमा बाहिरबाट धेरै धेरै कार्यालयहरूबाट आउनुहुन्छ, के छ त तपाईँहरूले दिएको त्यस्तो सफल उद्यमी कहाँ हुनुहुन्छ भनेर हेर्न आउनुहुन्छ। बागमती प्रदेश सरकारले सफल उद्यमीलाई प्रत्येक वर्ष एउटा चाहिँ प्रत्येक जिल्लाको एउटा सफल उद्यमीलाई पुरस्कृत पनि गर्छ। अहिले हाम्रो भरतपुरको कति नम्बर थियो, जगतपुर हो, जगतपुरको नेपाली कागज कारखाना उत्पादन गर्ने चाहिँ उत्कृष्ट हुनुभएको थियो, उहाँले 45,000 रुपियाँ चाहिँ नगद पुरस्कार पाउनुभएको छ। त्यस्तै सर्वोत्कृष्ट 13वटै जिल्ला मध्येमा सर्वोत्कृष्ट काभ्रेबाट भएको थियो, त्यहाँबाट 2 जना पुरस्कृत भयो, एउटा जिल्लाको उत्कृष्ट, एउटा बागमती प्रदेशको सर्वोत्कृष्ट। त्यस्तै चाहिँ तपाईँहरू बनेर हामीले सिफारिस गर्न पाऊँ, त्यस्तो खालको बन्ने प्रयत्न गर्नुहोला भन्दै मेरो यो शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।